नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रंगहरूको पर्व होली आज तराईमा धुमधाम सहित मनाइँदै असत्यमाथि सत्यको जित भएको खुसियालीमा साटिँदै। निर्वाचन आउन जम्मा 2 दिन बाँकी, मौन अवधि सुरु। राजनीतिक दलहरूलाई प्रचार प्रसारमा रोक, निर्वाचन सामग्री मतदान स्थलमा पुर्याइँदै। खाडी मुलुकमा युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा धेरै। खाडीमा आफन्त हुने परिवारको घरमा रुवावासी, सुरक्षाको चिन्ता। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
रंगहरूको पर्व होली आज तराईमा धुमधामका साथ मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको खुसी साटिँदैछ। एक रिपोर्ट। रंगहरूको पर्व होली आज तराई मधेसका जिल्लाहरूमा मनाइँदैछ। पहाडी र हिमाली जिल्लाहरूमा सोमबार नै होली मनाइएको थियो। त्यसको एक दिनपछि तराईमा होली मनाउने चलन छ। होलीको अवसरमा सरकारले आज तराई मधेसका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ भने पहाडी जिल्लामा सोमबार सार्वजनिक बिदा दिएको थियो। स्थानअनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फगुवा वा होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुरमा अन्तर्गृह परिक्रमा सकेको भोलिपल्ट होली पर्व मनाउने गरिएको छ। 15 दिने मिथिला परिक्रमामा सहभागी तीर्थयात्री जनकपुर धामको परिक्रमा गरी आआफ्नो गन्तव्यमा पुग्ने गरेका कारण होली मनाउने चलनमा यहाँ केही फरक देखिएको हो। यस अवसरमा होरी गायन प्रतियोगिता र महामूर्ख सम्मेलन समेत आयोजना गरिन्छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मङ्गोल, किराँत, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। वैदिक यज्ञसँग जोडिएको होरीमा आगोमा चिर डढाउने यो पर्वमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। निर्वाचन आउन जम्मा 2 दिन बाँकी छ। मौन अवधि सुरु भएको छ। राजनीतिक दलहरूलाई प्रचार प्रसारमा रोक लगाइएको छ। यस्तो बेलामा के गर्न पाइँदैन? एक रिपोर्ट।
अब दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार गर्न पाउने छैनन्। प्रतिनिधि सभा निर्वाचनका लागि हिजो सोमबार राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु भएको छ। मौन अवधिमा राजनैतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सबैले प्रचार प्रसार, सभा, भोज, जुलुस, सामाजिक सञ्जालमा प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मतदान स्थलको 48 घण्टा अघि प्रचार प्रसार सामग्री हटाउनु पर्ने, मतदान स्थलमा शान्ति कायम राख्नुपर्ने र मतदानमा बाधा पुर्याउन नहुने आयोगले बताएको छ। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्व रहन्छ। निर्वाचन आयोगका अनुसार मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला गोष्ठी आदि गर्न पाइँदैन। भोज भतेर हुलहुज्जत गर्न नहुने र कुनै पनि तरिकाबाट मत माग्न नपाइने बताइएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
रूपन्देहीका निर्वाचन क्षेत्रहरूले निर्वाचन सामग्री मतदान अधिकृतहरूलाई बुझाएका छन्। ती सामग्री अब मतदान स्थलमा पुर्याइँदैछ। एक रिपोर्ट।
रूपन्देहीका निर्वाचन क्षेत्रले आफ्नो क्षेत्रभित्रका मतदान स्थलमा आवश्यक पर्ने निर्वाचन सामग्री मतदान अधिकृतलाई जिम्मा लगाएको छ। निर्वाचन केन्द्रमा आवश्यक पर्ने मतदाता सूची, मतपत्र, मतदान बक्स, मतदान बुथ, औलामा लगाउने मसी, स्ट्याम्प, हस्ताक्षर पुस्तिका लगायतका सुरक्षा तथा अभिलेख सामग्रीहरू उपलब्ध गराएको हो। निर्वाचन क्षेत्रहरूले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई निर्वाचन सामग्री रुजु गराई सशस्त्र प्रहरीको रोहबरमा केन्द्रहरूमा निर्वाचन सामग्री जिम्मा लगाएको छ। रूपन्देही क्षेत्र नम्बर 2 ले प्रतिनिधि सभा निर्वाचनका लागि मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई आवश्यक निर्वाचन सामग्री सहित मतदान केन्द्रमा खटाएको छ।
हामीले आज चाहिँ यो रूपन्देही क्षेत्र नम्बर 2 अन्तर्गत सम्पूर्ण मतदान अधिकृतलाई सुरक्षाकर्मीको समन्वयमा मतदानको लागि आवश्यक पर्ने सम्पूर्ण निर्वाचनका सामग्रीहरू आज बिहान 10 बजेदेखि वितरण गरिरहेका छौँ। अब सम्बन्धित सामानहरू मतदान अधिकृतले आफ्नो मतदान केन्द्रमा सुरक्षाकर्मीको समन्वयमा लिएर जाँदै हुनुहुन्छ।
रूपन्देही क्षेत्र नम्बर 2 मा कुल मतदाता संख्या 1,35,070 भएको छ, जसमा 64,254 पुरुष, 70,793 महिला छन्। 3 जना अन्य मतदाता पनि रहेका छन्। 24वटा मतदान स्थल रहेको क्षेत्र नम्बर 2 मा 13वटा अति संवेदनशील, 11वटा संवेदनशील मतदान स्थल रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अति संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मिलाउँदै गरेको कार्यालयले जनाएको छ। क्षेत्र नम्बर 2 मा 42वटा मतदान स्थल तथा 138वटा मतदान केन्द्र रहेका छन्। क्षेत्र नम्बर 2 अन्तर्गतका सम्पूर्ण मतदान केन्द्र तथा स्थलहरूको सुरक्षा व्यवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ।
अहिलेसम्मको चाहिँ सुरक्षा अवस्था हेर्दाखेरि यहाँको राम्रै छ, राम्रो छ। हाम्रो कन्ट्रोलमै छ। त्यस्तो अहिलेसम्म केही हुँदा पनि भएको छैन र हुँदैन होला। हामीले त्यसरी चाहिँ सुरक्षा विश्लेषण गरेका छौँ। नहुनुको कारण भनेको यहाँका जति पनि उम्मेदवारहरू हुनुहुन्छ अथवा यहाँका जति मतदाता हुनुहुन्छ बुझ्ने खालको हुनुहुन्छ। निर्वाचनमै सबै निर्वाचनमा ध्यान केन्द्रित हुनुभएको छ। घर दैलो कार्यक्रममै आफ्नो चाहिँ गतिविधिहरू कन्सन्ट्रेट गर्नुभएको छ त सबैले बुझ्नु भएको छ। त आफ्नो आफ्नो कार्यक्रम घर दैलो कार्यक्रममा उहाँ चाहिँ पोलिटिकल क्याम्पेनमा उहाँ चाहिँ अहिले चाहिँ एङ्गेज हुनुहुन्छ। त त्यस्तो कुनै दुर्घटना अथवा त्यस्तो कुनै किसिमको घटना भएको पनि छैन, हुँदा पनि हुँदैन।
रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा रूपन्देहीका 3वटा स्थानीय तह पर्दछन्, जहाँ बुटवल उपमहानगरपालिकासँगै सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिकाका केही ओडा पर्दछन्। मतदान गर्ने स्थल बनाएको निर्वाचन कार्यालयले मंगलबारदेखि फिल्ड स्तरको तयारी सुरु गरेको हो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
सरकारले निर्धक्क भएर मतदानमा सहभागी हुन नागरिकलाई आग्रह गरेको छ। प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गर्नुभएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सक्रिय रूपमा सहभागिता जनाउन आह्वान गर्नुभएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि आगामी निर्वाचनमा सरिक हुन मतदातालाई आह्वान गर्नुभएको हो। भोट हाल्नु केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र नभई आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय समेत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा सबैलाई शान्ति र अमन चैन कायम राख्नु अनुरोध समेत गर्नुभएको छ। उहाँले निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र आयोग पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको समेत जानकारी दिनुभयो।
विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु।
देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय दिने काम सरकारबाट नहुने स्पष्ट पार्नुभयो। उहाँले मध्यपूर्वमा उत्पन्न घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा ठूलो चासोको विषय भएको समेत बताउनु भएको छ। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर देशलाई नेतृत्व दिनुलाई आफ्नो मातृभूमि प्रतिको जिम्मेवारीका रूपमा लिएको उहाँले बताउनु भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचन अवधिभर खट्ने प्रहरी हुन् निर्वाचन प्रहरी। उनीहरूलाई कसरी तयार गरिरहेको छ प्रहरीले? बुटवलमा गरिएको तयारीबारे एक रिपोर्ट।
यो बुटवलको इलाका प्रहरी कार्यालय हो। सामान्य दिनमा यहाँ शान्ति सुरक्षा कायम गर्ने, उजुरी दर्ता गर्ने, अपराध अनुसन्धान गर्ने तथा नागरिकलाई आवश्यक सेवा प्रदान गर्ने काम भइरहन्थे। तर आज भने इलाका प्रहरी कार्यालयको दृश्य केही फरक छ। आज यहाँ नेपाल प्रहरीको पोसाकमा रहेका प्रहरीहरू नियमित ड्युटीमा नभई निर्वाचन सुरक्षाका लागि खटिएका निर्वाचन प्रहरी हुन्। त्यसैले इलाका प्रहरी कार्यालय बुटवल अहिले निर्वाचन प्रहरीको चहल पहलले भरिएको देखिन्छ। सधैँ नियमित गतिविधि भइरहने इलाका प्रहरी कार्यालय आज भने निर्वाचन केन्द्रित बनेको छ। निर्वाचन प्रहरीहरू अहिले निर्वाचनका लागि तोकिएको मतदान केन्द्रमा जाने तयारीमा छन्। धेरैले आफ्ना दैनिक आवश्यक सामग्री बोकेर आएका छन्। अहिले देखिएका निर्वाचन प्रहरी रूपन्देहीको क्षेत्र नम्बर 2 का विभिन्न मतदान केन्द्रहरूमा सुरक्षाका लागि खटिनेछन्।
इलाका प्रहरी कार्यालय हेर्ने भनेको 6वटा पालिकाहरू छन्। देवदहदेखि उता सैना माइनासम्म, तिलोत्तमा सम्म चाहिँ हामीले चाहिँ 6वटा चाहिँ पालिकाहरू हेर्छौँ। अब विशेष गरी अहिले चाहिँ निर्वाचन सुरक्षालाई ध्यानमा राख्ने हो। निर्वाचन सुरक्षाको व्यवस्थापन अहिले लगभग विभिन्न निर्वाचन क्षेत्रलाई ध्यानमा राखेर प्रत्येक निर्वाचन क्षेत्रमा एकजना डेसाको कमान्डमा ओभरअल त्यसरी नेतृत्व गर्ने गरी, कमान्डसिप गर्ने गरी त्यसरी खटाएको छ। मलाई विशेष गरी निर्वाचन क्षेत्र नम्बर 2लाई चाहिँ यता कमान्ड गर्ने गरी मलाई चाहिँ अहिले सुरक्षाको जिम्मेवारी मैले पाएको छु। निर्वाचन क्षेत्र नम्बर 2मा म चाहिँ रिजर्भ 1को रूपमा म चाहिँ कार्यरत छु भनेपछि अर्को एकजना डेसा हाम्रो चाहिँ मोबाइलमा चाहिँ खटिनु भएको छ। मेरो चाहिँ जम्मा 25वटा मतदान स्थल, 25वटा मतदान स्थल मेरो मातहतमा छ। 307 जना निर्वाचन प्रहरी को जनशक्ति हामीले चाहिँ प्राप्त गरेका छौँ, त्यसरी खटाएको छौँ निर्वाचन प्रहरी। सरी, 607वटा निर्वाचन प्रहरी, 302 हाम्रो चाहिँ प्रहरी कर्मचारी, यसरी हामीले चाहिँ जनशक्ति मिलाएका छौँ। टोटल 909 हाम्रो चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 2मा जनशक्ति हाम्रो चाहिँ खटिनेछ। सो क्रममा हामीले चाहिँ रिजर्भ र मोबाइलको व्यवस्था गरेका छ। मोबाइलमा पनि डेसाप खटिनु भएको छ, रिजर्भमा पनि म आफै पनि हुन्छु। र ओभरअल चाहिँ हेर्दाखेरि लगभग यहाँ
कार्यालय परिसरभित्र तथा वरिपरि सुरक्षा सम्बन्धी तयारी, ब्रिफिङ र समन्वयका गतिविधिहरू निरन्तर भइरहेका छन्। आगामी फागुन 21 गते नेपालभर निर्वाचन हुँदैछ। यो निर्वाचनलाई लक्षित गर्दै इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले निर्वाचन क्षेत्र नम्बर 2 को समग्र सुरक्षा व्यवस्थापनको जिम्मेवारी पाएको छ। मतदान केन्द्रदेखि संवेदनशील क्षेत्रसम्म सुरक्षा सुनिश्चित गर्न विशेष योजना बनाइएको छ। सोही अनुसार मतदान केन्द्रहरूमा जाने नेपाल प्रहरी तथा निर्वाचन प्रहरीहरूलाई निर्देशन दिँदै प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तव।
को कर्मचारी पनि एकै ठाउँमा चाहिँ भेला हुन्छ, त्यो भनेको मतगणना स्थलमा। त त्यहाँको ड्युटी पनि हामी कसरी मिलाउने, तपाईँहरूको खानपिन कसरी मिलाउने, तपाईँहरूको चाहिँ को कोलाई चाहिँ ड्युटी राख्ने, आलो पालो कसरी गर्ने, त्यो पार्टमा पनि कुनै पनि त्यो अव्यवस्थापन नहोस् भन्ने हिसाबले त्यसमा पनि म सचेत छु। तपाईँहरूको यहाँ आउँदा खानै पाकेको छैन, अब यो भोजनको व्यवस्था कसरी गर्ने, प्लेट नै भएन, खाना चाहिँ आधीले खायो आधीको लागि खानै छैन, त्यो समस्या नआओस् भन्ने हिसाबले त्यो पार्ट पनि मैले सोचेको छु। मलाई लाग्छ तपाईँहरूले आफ्नो ड्युटी राम्ररी गर्नुहोस्। मतदानको दिन ड्युटी तपाईँहरूको जुन ड्युटी हो त्यो ड्युटी राम्रो गर्नुहोस्। त्यसभन्दा बाहेकको सोच्ने काम मेरो हो। तपाईँहरूलाई मलाई लाग्छ बहुत राम्रो व्यवस्था त गर्न नसकियो भने तपाईँहरूलाई ठिक्कको व्यवस्थापन चाहिँ हामी दिन्छौँ। कसैलाई पनि थाकेर आएको कोही पनि कर्मचारी यहाँ चाहिँ अझ यहाँ आइसकेपछि अझ थकितको अनुभूति हामी हुन दिन्नौँ।
निर्वाचन सुरक्षाका लागि इलाका प्रहरी कार्यालय बुटवलमा अहिले करिब 600 जना निर्वाचन प्रहरी परिचालित छन्। 300 जना नेपाल प्रहरी निर्वाचनको लागि परिचालित छन्। मतदान केन्द्र, संवेदनशील क्षेत्र, मुख्य मार्ग तथा भीडभाड हुने स्थानहरूको सुरक्षामा विशेष ख्याल गरिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन इलाका प्रहरी कार्यालय बुटवलले विभिन्न कार्यहरू गरेको जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। खाडी मुलुक युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा धेरै। खाडीमा आफन्त हुने परिवारको घरमा रुवावासी, सुरक्षाको चिन्ता। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। खाडी मुलुकमा युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा धेरै परेको छ। रोजगारीका लागि गएका परिवार अहिले तनावमा छन्। एक रिपोर्ट। सैना महिना 6 झालाकी पार्वता छिनालको श्रीमान खाडी मुलुक कतारमा रोजगारीका लागि जान थालेको 17 वर्ष भयो। यो अवधिमा कतारको कमाइले नेपालमा रहेको परिवारको दैनिकी सरल र सहज रूपमा चलेको थियो, अर्थात् परिवार खुसी थियो। तर पछिल्ला दिनहरूमा इरानले खाडी मुलुकहरूमा रहेका अमेरिकी अड्डालाई निशाना बनाई निरन्तर आक्रमण गर्दा खाडी क्षेत्रमा बढ्दो तनाव र हवाई क्षेत्र प्रतिबन्धका खबरहरूले शनिबार बिहानदेखि पार्वताको मन अशान्त छ।
यही छोराछोरी पढाउनको लागि अनि विदेशको विदेश हुनुहुन्छ, सँगै हुन पाइएन। अब यस्तो उहाँ त्यस्तो छ, के गरी अब घरमा झिकाउने हो। नेपाल सरकारले केही गरिदिए पनि हुन्थ्यो, सानोतिनो रोजगारी सबैलाई दिए कति राम्रो हुन्थ्यो होला। घर आउँछु भनेर आफ्नै पैसा खर्च गरेर आउन पनि सक्नु भएको छैन। अनि नेपाल सरकारले केही गरिदिए हुन्थ्यो। एयरपोर्ट बन्द छ, प्लेनहरू सब बन्द छन्, क्यारी आउनुहुन्छ, क्यारी आउने हो। मेरा श्रीमान जस्तै हजारौँ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, अनि उहाँहरू पनि तनावमा हुनुहुन्छ। अब विदेशको ठाउँमै अनि ज्यान गुमाउन पर्ने हो कि भन्ने गाह्रो छ।
कतार, दुबई लगायतका अन्य खाडी मुलुकहरूमा ठूलो संख्यामा नेपालीहरू कार्यरत छन्।
तनाव बढ्दै जाँदा रोजगारी, सुरक्षादेखि घर फर्किने यात्रासम्म अनिश्चित बन्दै गएको छ। नेपालमा यति बेला चुनावी माहौल तातिएको छ, तर रोजगारीका लागि विदेशिएका लाखौं नेपालीका घरमा चुनाव भन्दा पनि अहिले आफ्ना आफन्तहरू सुरक्षित छौं भनेर फोन आउनु ठूलो कुरा भएको छ।
मेरो छोरा दुबईमा छ। मेरो त एउटै छोरा हो। अब कमाउन, बाबुआमा पाल्न, आफ्ना बालबच्चा पाल्न भनेर अब विदेश गएको हो। अब त्यस्तो अब हल्ला सुन्ने छ, त्यस्तो आन्दोलनमा हुँदैछ भन्ने सुन्ने छ। अब पिर चिन्ता लाग्छ। अब कसरी निकाल्ने हो, अब घरमा बोलाउन पाए हुन्थ्यो भन्ने अब बाबुआमाको मन, अब कसरी के गरेर निकाल्ने हो, पिर लागेको छ, चिन्ता लाग्छ सुन्नेदेखि। सुरक्षित राख्न सकिन्छ कि, अब नेपाल झिकाउने हो कि, त्यो व्यवस्था मिलाइदिएर अब उहाँ सुरक्षित छ भने पनि अब कमाउन गएको, कमाउन पर्यो। अब उहाँ छैन भने अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, नेपाल यहाँ घरमा झिकाइदिए हुन्थ्यो भन्ने हुन्छ हामीलाई। चुनाव नजिकै आएछ, अब उता छोराहरू त्यस्तो छ, अब टेन्सन परेछ।
छोराछोरी 8-10 वर्ष भयो गएको, अब बुहारी 2 वर्ष भयो। यहाँ त अब केही रोजगारी छैन बाबु, अब के गर्ने, रोजगारी भए उहाँ जानु पर्ने थिएन होला। यहाँ केटाकेटी हामी बुढाबुढीले छोडेर जिम्मा छोडेर गएछन् होला भनेर गएछन्। अब उहाँ के के भयो भन्ने सुन्दाखेरि यो मन पिरो भएछ, के गर्ने बाबु, पीडाले र दुःखले कहिले छोडेन, यस्तै हो। त्यही निद्रा नलागेर त बाबु यहाँ छटपटी हुन्छ, कहिले के हुन्छ कहिले के, आफै बिरामी भइएछ, दबाई खान ठिकै छ, अब दबाई पानीलाई अलिअलि होला भनेर त गएको नि बाबु यहाँ पिर।
खाडी मुलुकमा रहेका आफन्तको बिजोक अवस्था देख्दा स्वदेशमा रहेका परिवारलाई भने त्रास र चिन्ताले पिरोलिरहेको छ। आफन्तहरूको सुरक्षाका लागि सरकार र राजनीतिक दलले समन्वयकारी भूमिका खेलोस् भन्ने उनीहरूको अपेक्षा छ।
विदेशमा त मेरो त छोरा, बुहारी, ज्वाइँ 4-5 जना हुनुहुन्छ, अरू पनि भदैहरू पनि हुनुहुन्छ। केही अघि नआत्तिनुहोस्, यहाँ अझै त्यति हाम्रो नजिक भएको छैन, टाढा हुँदैछ भन्नु छोराहरूले पनि त्यही भन्छन्, ज्वाइँले पनि त्यही भन्नुहुन्छ। अब त्यस्तो भइरह्यो भने त जसरी कसरी हुन्छ मगाउनु पर्यो, घरतिर मगाइदिनु पर्यो, हाम्रो सरकारले कोसिस गर्नु पर्यो, मगाउनु पर्यो। प्लेन चल्न बन्द भए पनि कसरी हुन्छ त, ल्याउन त पर्यो नि। विदेशमा भएका हाम्रा मात्रै नभएर सम्पूर्ण हाम्रो नजिकका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नेपाल मगाइदियो भन्न चाहन्छु। हिजोसम्म त्यस्तो थाहा थिएन त्यहाँ हुन्छ भन्ने। हिजो दिउँसोबाट अब आज बिहान उठ्दाखेरि त्यस्तो यस्तो यस्तो भयो भन्ने गर्दाखेरि हामी आज सम्पूर्ण यहाँ भएका डराइयो। छर छिमेक इष्टमित्र सबै नेपालमा हुने उहाँ हुनेलाई डर भयो।
आक्रमण र युद्ध खाडी देशहरूमा भए पनि त्यसको प्रत्यक्ष असर स्वदेशकै घर आँगनमा छ। त्यसैले लाखौं परिवारको चिन्ता र त्रास कम गर्न सरकारले स्पष्ट सूचना प्रवाह, सुरक्षाको प्रतिबद्धता, आकस्मिक उद्धार योजना र प्रभावकारी कार्यान्वयनमा पहल गर्न जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना। पाल्पामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगले मतदानका सामग्री सम्बन्धित मतदान अधिकृतहरूलाई बुझाएको छ। एक रिपोर्ट।
पाल्पामा निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि पाल्पाका मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सुरक्षाकर्मीहरू मतदान सहितका सरसामान बोकी मतदान स्थलमा खटिएका छन्। निर्वाचन अधिकृतको कार्यालयबाट मतदानको लागि चाहिने मतपत्र सहित 60 प्रकारको आवश्यक सामग्री बुझी रुजु गरी मतदान अधिकृत सहित कर्मचारी, सुरक्षाकर्मीहरू आआफ्नो मतदान केन्द्रमा खटिएका हुन्। पाल्पाका 118 मतदान स्थलका 253 केन्द्रमा मतपत्र सहित आवश्यक सरसामान लिएर पुगेका छन्। पाल्पाका अति दुर्गम क्षेत्रका मतदान अधिकृतहरू बिहानै मतपत्र सहितका सामग्री बोकेर मतदान स्थलमा पुगिसकेका छन्। मतदान स्थलमा पुगिसकेपछि मतदान केन्द्र बैठक गर्ने, मतदान स्थलका अन्य केन्द्रहरूसँग पनि सामूहिक बैठक बस्ने, मतदान स्थलमा विभिन्न प्रकारका सूचनाहरू टाँस गर्ने, सर्वदलीय बैठकका लागि स्थानीय स्तरमा रहेका राजनीतिक दलहरूलाई पत्रचार गर्ने काम गर्नेछन्। पाल्पाको क्षेत्र नम्बर 1 मा 52 मतदान स्थलमा 117 केन्द्र रहेका छन्। क्षेत्र नम्बर 2 मा 66वटा मतदान स्थलमा 134 केन्द्र छन्। दुवै क्षेत्रमा गरी कुल 2,07,436 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्।
बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। रङहरूको पर्व होली आज तराईमा धुमधामका साथ मनाइँदै असत्यमाथि सत्यको जित भएको खुसीमा साटिँदै। निर्वाचन आउन जम्मा 2 दिन बाँकी, मौन अवधि सुरु। राजनीतिक दलहरूलाई प्रचार प्रसारमा रोक, निर्वाचन सामग्री मतदान स्थलमा पुर्याइँदै। खाडी मुलुकमा युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा धेरै। खाडीमा आफन्त हुने परिवारको घरमा रुवाबासी, सुरक्षाको चिन्ता। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आइसिसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु भएको छ, 149 जना घाइते भएका छन्। क्षतिको विवरण सङ्कलन हुँदैछ। एक रिपोर्ट।
इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु भएको र 149 जना घाइते भएको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मृत्यु हुनेको यो संख्या प्रारम्भिक मात्र भनिएको छ। यसअघि इजरायलले लेबनानका 50 भन्दा सहर तथा गाउँका बासिन्दालाई आक्रमणबाट बच्न तुरुन्तै आफ्नो घर छाड्न चेतावनी दिएको थियो। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी हत्याको बदला लिन भन्दै लेबनानबाट हिजबुल्लाहले इजरायलमा क्षेप्यास्त्र र ड्रोन प्रहार गरेपछि लडाईँ चर्किएको हो। जवाफमा अहिले लेबनानका लक्ष्यहरूमा इजरायलले पनि आक्रमण गरिरहेको इजरायली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। हिजबुल्लाहले इरानका सर्वोच्च नेता खामेनीको हत्याको बदला लिन आफूले इजरायलमा आक्रमण गरेको पुष्टि गरेको छ। इजरायली सेनाका अनुसार क्षेप्यास्त्र इजरायलका खुल्ला क्षेत्रमा खसेका थिए। हिजबुल्लाह सिया मुस्लिम राजनीतिक र सैन्य संगठन हो जसलाई इरानबाट बलियो समर्थन प्राप्त छ। उक्त संगठनले इजरायलको अस्तित्वको अधिकारको विरोध गर्छ। अमेरिका र इजरायलले शनिबार इरानमा संयुक्त हवाई हमला गर्दा त्यहाँको सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित झन्डै 40 जना शीर्ष नेता तथा अधिकारी मारिएका छन्। जवाफमा इरानले पनि इजरायल तथा अमेरिकी सैन्य अखडा भएका युएई लगायत खाडी मुलुकमा क्षेप्यास्त्र प्रहार गरिरहेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै उद्देश्य पूरा नहुँदासम्म इरानमा आक्रमण जारी रहने बताउनु भएको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। आइसिसी टी20 विश्वकपको सुपर 8मा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा पुगेको छ। आइतबार भएको सुपर 8को खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमिफाइनलमा पुगेको हो। यही बुधबार हुने पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड तथा बिहिबार हुने दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। 10औं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुनेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। रङहरूको पर्व होली आज तराईमा धुमधामसहित मनाइँदै असत्यमाथि सत्यको जित भएको खुसीमा साटिँदै। निर्वाचन आउन जम्मा 2 दिन बाँकी, मौन अवधि सुरु। राजनीतिक दलहरूलाई प्रचार प्रसार गर्न रोक, निर्वाचन सामग्री मतदान स्थलमा पुर्याइँदै। खाडी मुलुकमा युद्धग्रस्त हुँदा त्यसको असर नेपालमा धेरै। खाडीमा आफन्त हुने परिवारको घरमा रुवाबासी, सुरक्षाको चिन्ता।
इजरायलले लेबनानमा गरेको हमलामा 31 जनाको मृत्यु, 149 जना घाइते, क्षतिको विवरण सङ्कलन हुँदै। र आईसीसी टी20 विश्वकप सुपर 8 प्रतियोगिता वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमी फाइनलमा। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।